मित्र र यसै कार्यक्रममा उपस्थित आदरणीय राजनीतिक दलका नगर प्रमुखका प्रत्याशी उम्मेदवार मित्रहरू, पत्रकार लगायत सम्पूर्ण यहाँ उपस्थित यो जेसिसले जुन मौका दिएर यो कार्यक्रममा दुई शब्द राख्ने धारणा जुन दियो, योजना विचार, सम्भावना योजना र प्रतिबद्धताको जुन विषयमा राख्ने एउटा मौका दियो, म यो जेसिसलाई, रत्नगर जेसिसलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ पूर्व वक्ताहरूले थुप्रै विषयवस्तुहरू राखिसक्नु भएको छ, मैले त्यति धेरै विषयवस्तु राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब यो रत्नगरलाई रत्न बनाउने सवालमा भन्ने कुरा हामी विगतदेखि नै उठाइरहेको विषयवस्तु हामी विगतदेखि नै यहाँ सर्वविदितै छ। यो थुप्रै बहस छलफल अन्तर्क्रिया भइरहेको अवस्था छ। त्यो रहँदा रहँदै पनि अहिलेको स्थानीय सरकारको जुन एउटा संरचना अनुसार अहिले जुन एउटा निर्वाचन यही 31 गते निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन आफैमा अत्यन्त सारगर्भित अथवा अत्यन्त नयाँ नौलो र पहिलो निर्वाचन हो भन्ने मलाई लाग्छ। यसले आफैले सबै कामहरू असीमित अधिकारहरू यसले अधिकार पाएको छ। त्यही सन्दर्भमा हामी सबै कुराहरू यहीँ रत्नगरभित्रबाटै सबै हिसाबले काम गर्न सक्ने एउटा अधिकारसहित हामीले यो निर्वाचनलाई उपयोग गर्न पाउँदा, यो निर्वाचनलाई प्रयोग गर्न पाउँदा आफैमा हामी सम्पूर्ण नेपालवासी अथवा समग्रतामा भन्दा यो मुख्यतः के हो त नगरवासी हामी अत्यन्त हर्षित भएका छौँ। यसै कारणले पनि आगामी निर्वाचन अवश्य पनि नगरवासीले हामी यत्रो उम्मेदवारहरू भइरहँदा अवश्य पनि एउटा उम्मेदवारलाई विजय गराउनु हुनेछ। त्यो विजयलाई नै हामी सबैको प्रतिबद्धता अथवा रत्नगरलाई रत्न बनाउने कुरा हामी सबैको त्यसमा सहभागिता हुनेछ। हारौँ अथवा जितौँ, हामी सबैको यो रत्नगरलाई रत्न बनाउने भूमिका हामी सबैको त्यत्तिकै दायित्व र इमान्दारिताको भित्र पर्छ र हामी सबै दलको हिसाबले विगतदेखि नै हामी यो रत्नगरलाई रत्न बनाउने सवालमा हामी सबैको सहकार्य प्रतिबद्धताको आधारमा हामी अगाडि बढेको कुरा यहाँ सबैलाई जगजारै छ। केही कमी कमजोरीका बीच पनि हामी रत्नगरलाई यो ठाउँसम्म ल्याइ पुर्याउने हामी जिम्मेवारी हामी राजनीतिक दलको हैसियतले राम्रो हुँदा अथवा नराम्रो हुँदा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो जिम्मेवारी मेरो पार्टीको तर्फबाट म पनि इमान्दारिताका साथ यो लिन चाहन्छु र आगामी दिनमा सबै कुराहरू नराम्रा विषयवस्तुहरूलाई पन्छाएर अगाडि बढाउने सन्दर्भमा यहाँ नगरवासीले दिएको जिम्मेवारीलाई पुरा गर्ने सवालमा म के पनि भन्न चाहन्छु भने आगामी यी कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढाउने सन्दर्भमा म निरन्तर जितौँ अथवा हारौँ म निरन्तर लाग्नेछु भन्ने म यो मञ्चमा उभिएर बोलिरहँदा म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अवश्य पनि यो नगरवासीहरूले विगतदेखि अहिलेसम्म आउँदा हामी राजनीतिकर्मीको हैसियतले हामी सबैलाई चिनेको जानेको अनुहारहरू मध्येबाट एकजनालाई विजय गराउनु हुनेछ र त्यसमा पनि हामी सबैको त्यत्तिकै महत्त्वपूर्ण दायित्व अथवा भूमिका निर्वाह गर्ने जुन मित्रहरू हामी सबै छौँ, यी सबै अनुहारहरूलाई देखिसकेका अनुहारहरू हौँ र के कति कसले कति गरेको छ भन्ने कुरो हामी नगरवासीहरूको मनमा ढुकढुकीमा अवश्य पनि यो गुन्जिरहेको छ। यो यही आउने 31 गते यसले फैसला गर्नेछ, त्यसलाई हामीले सहर्ष स्वीकारेर अगाडि बढाउने कुराहरू यसै भए र रत्नगरलाई आफैमा रत्नगर अहिले 16वटा वार्ड भइरहँदा यसका थुप्रै सम्भावनाहरू हामीले बोकेर अगाडि बढिरहेको सन्दर्भमा हाम्रो यहाँ भौतिक हिसाबले, पूर्वाधारको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले थुप्रै नयाँ ढङ्गले नयाँ हिसाबले के हो त भन्दा पूर्वाधार विकास गर्नुपर्ने हाम्रो अगाडि देखिएको छ। त्यसै सन्दर्भमा मूल विषय मैले राखिरहँदा के हो त भन्दा पहिला विधिको शासन हामीले पटक पटक भन्दै आएको विषय हो। यसलाई सही ढङ्गले सञ्चालन गर्न, सही हिसाबले कार्यान्वयन गर्नको लागि नेतृत्व र सुशासनको अत्यन्त महत्त्वपूर्ण आवश्यकता हुन्छ। नेतृत्व र सुशासनले नै हामीलाई सही ठाउँमा पुर्याउँछ र हामी सबैलाई एउटा बाँध्ने घेरा बन्नेछ। त्यही आधारमा हामी अगाडि बढ्नलाई सहज हिसाबले यसले मार्गनिर्देशन गर्छ भन्ने मलाई लाग्छ। त्यसै हिसाबले अर्को कुरा भौतिक पूर्वाधार विकासको मूल लक्ष्य के त भन्दा हाम्रो अगाडि छर्लङ्गै छ। हामी अवश्य पनि यो रत्नगरलाई अगाडि बढाउने सन्दर्भमा यो एकदम सफा र सुन्दर नगरपालिका बनाउने सन्दर्भमा त्यसको महत्त्वपूर्ण आवश्यकता छ। त्यही ढङ्गले हामीले विज्ञहरूको सहयोगमा एक वर्षभित्र यसलाई गुरु योजना तयार बनाउने र त्यसै हिसाबले भौतिक पूर्वाधार विकास, ढल निकास, सडक, रङ्गशाला, बस पार्क, आवासीय भवन, वडा कार्यालयलाई व्यवस्थित गर्ने कुरा, पुल र कलभर्ट, सिँचाइ संरक्षण, मनोरञ्जन पार्क, फोहोर मैला सङ्कलन तथा व्यवस्थापन केन्द्र, सूचना पार्क, शिक्षा तथा खेलकुद, स्वास्थ्य सरसफाइ, कृषि पशुपन्छी विकास, भूमि सुधार, सूचना सञ्चार, पर्यटन उद्योग व्यापार, वन विहार सहकारी र स्थानीय अदालत मेलमिलाप, धर्म संस्कृति र विविध र त्यो सँगसँगै यी सबै पूर्वाधार हाम्रो लागि अति आवश्यक भएका कुराहरू हुन्। यसलाई विकास र सम्वर्धन गर्नको लागि, अगाडि बढाउनको लागि हामी अहोरात्र यी विषयवस्तुहरूमा हामी लाग्नुपर्नेछ। यसै सन्दर्भमा पनि जहिले पनि के हो त भन्दा हाम्रो नगरपालिकामा सुकुम्बासीको समस्या अथवा देशैभरि यो एउटा सुकुम्बासीको समस्या हल गर्ने कुरा विगतदेखि नै उठ्ने गरेको थियो। यसलाई हामीले हल गर्नको लागि अहिले यस्तो शक्ति सम्पन्न अथवा यो स्थानीय सरकार छ, यो स्थानीय सरकारले जोसुकै हुँदा पनि यो समस्या यदि हामी लागेको खण्डमा हल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो रत्ननगर आफैमा अहिले एउटा अत्यन्त के हो त भन्दा तेस्रो पर्यटकीय गन्तव्यको हिसाबले सौरा र यसै हिसाबले एकदम उर्वर भूमि, सिँचाइलाई सही र सदुपयोग हामीले गर्न सकेको खण्डमा उर्वर भूमि हाम्रो पिठुवा र वाणिज्यको क्षेत्रमा जुन रत्ननगर छ, यो तिनवटा छुट्टा छुट्टै एउटा विभाग जस्तो अथवा छुट्टा छुट्टै हिसाबले हेरिरहँदा अवश्य यो रत्ननगर एउटा सुन्दर समुन्नत रत्ननगर बन्छ भन्ने कुरा यो हाम्रो भौगोलिक भू बनावटले पनि यसलाई एकदम वरदान साबित गरेको छ भन्ने मैले यो देखिरहेको छु। त्यसै कारणले पनि यसलाई सही ढङ्गले अगाडि बढाउनको लागि हाम्रो यो नेतृत्व अवश्य पनि हामीले विगतदेखि नै यो परिवर्तन अथवा यो आन्दोलनमा हामी सहभागी भइरहँदा यी कुराहरू अगाडि बढाइरहँदा अवश्य पनि अहिले स्थानीय निकायसम्म आउँदा अवश्य पनि यसमा माओवादी पार्टी केन्द्रको त्याग बलिदान यी सबै कुराहरू मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नै प्रशंसा गर्दा अहिले बेठिक होला। मैले प्रत्यक्ष अथवा अप्रत्यक्ष यो नगरलाई खेलेको भूमिकाको जुन चाहिँ कुराहरू छ हामी सबैलाई ज्ञातै भएको विषयवस्तु हो र यो थुप्रै प्रचुर सम्भावना रहँदा रहँदै पनि योजना सही मुताबिक हुन सक्यो भने हामी यसलाई पुरा गर्न सक्छौँ भन्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। अवश्य आगामी दिनमा हाम्रो भविष्य उज्जवल छ, सुनिश्चित छ। अवश्य पनि हामी सही र सरल हिसाबले त्यो ठाउँमा पुग्ने र नेतृत्व गर्ने हैसियतमा हामी सबै रहँदा रहँदै पनि म समग्रतामा के भन्न चाहन्छु भने जसको नीति उसको नेतृत्व भन्ने हैसियतमा हामी र हाम्रो पार्टी त्यो ठाउँमा पुगेको छ भन्ने मलाई महसुस भएको छ। अवश्य पनि नगरवासीले नचिनेको अनुहार होइन। म लामो समयदेखि यहीँ रत्नगरमा काम गरिरहँदा हरेक समस्याहरूमा सहभागी भइरहँदा अवश्य पनि चिन्ने अवसर अथवा चाहिँ पाउनु भएको छ भन्ने मलाई लाग्छ। यदि त्यो पनि नरहँदा र आगामी दिनमा म जितौँ अथवा हारौँ, निरन्तर यही रत्नगरमा हरेक हिसाबले म जोडिरहनेछु, विकास निर्माणमा लागिरहनेछु र अन्य अरू सामाजिक क्षेत्रमा पनि म लागिरहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै अवश्य पनि गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरी अत्याधिक मतले माओवादी केन्द्रलाई विजय गराउनु हुनेछ भन्ने उद्घोषसहित मेरो दुई शब्द अन्त गर्छु। हस्त अभिवादन।